माया तिम्रो शिरमा अर्कैको हात पर्यो, हामीले डाँडा नटेक्दै रात पार्यो। माया अर्को हाँगा लर्केर यसै गरी भेट कहिले हुन्छ र? माया तिम्रो शिरमा अर्कैको हात पर्यो, हामीले डाँडो नटेक्दै रात पार्यो। माया यो घरमा पञ्चबली लाएको छ, हामीलाई पनि रमाइलो भएको छ। माया यो घरमा पञ्चबली लाएको छ, हामीलाई पनि रमाइलो भएको छ। माया तिम्रो शिरमा अर्कैको हात पर्यो, डाँडाले घाम नटेक्दै रात पर्यो।
ए माया धेरै भयो बाटो कुरेको, आजै रहेछ भेटो नजुरेको। माया तिम्रो शिरमा अर्कैको हात पर्यो, घामले डाँडो नटेर्दै रात पर्यो। पर्सीदेखि विदेशी भइहाल्यो, माया तिम्रो शिरमा अर्कैको हात पर्यो, डाँडाले घामले रात पर्यो। तिम्रो माया कति छ माया म घर जान्छु, तिम्रो माया कति छ माया तिम्रो शिरमा अर्कैको हात पर्यो, डाँडाले घाम नटेर्दै रात पर्यो।
गरी भेट कहिले हुन्छ माया तिम्रो शिरमा अर्कैको हात पर्यो, डाँडाले गाउन टेक्दै रात पर्यो। माया रहेछौ तिमी सुन्धारा खसाल्ने, प्यारेर दिल मैले बसाल्ने, माया तिम्रो शिरमा अर्कैको हात पर्यो, टाढाले घाम नदेख्दै रात पर्यो।
म चाहिँ गाइडर मान्छे भन्छु, म राम्रो
यो खाने मान्छे कसले आयो? जाँड खाने मान्छे, यो खाने मान्छे आफ्नो त्यो बाउ बिहानै आज जाँड खाएर आएको छ। कोठा बाउको कोठा जान दिन्न। के अरे जनकको नसक्नु आमा चाहिँ अङ्कलसँग, त्यसको बाउ आमासँग सुक्दिनँ। कहाँबाट देखाइ आएर सुकाएर खाँदैन। नाच्यो ल नाच्यो, यहाँ फोटो खिच्नु। फेरि आयो अर्को फेरि ल नाच्यो, यहाँ नाच्यो, फोटो खिच्नु ल नाच्यो।
छोरा बुहारी
अब एउटा बाँकी छ। अब कतातिर खडा छ कि घुमिरहेको छ।
कतिवटा छोरा छोरी?
तिनवटा छोरै छोरा। हजुर के निकाल्यो? के ल्याउनु पर्यो नि त? तिमीले टिका ल्याइदियो भने त टिका छैन, टिका ल्याइदिनु भने त त्यो हुँदैन। ल त तिनवटा छन्, अब एउटा बिहाल्नु पाएँ अनि
कस्तो हुन्छ
नमस्ते।
हजुर, त्यसरी छ भाइ, यो सानो जुटेर यो पन्चौली लाउनु भयो, यो कुनै भाकल थियो कि यो पुर्खादेखि गरी आउने चलन हो? यसको विषयान्तर भनिदिनु पर्यो।
यस्तो बाबु, मेरो अब पुर्खाहरूले पनि बाजेहरूले पनि बेला बेलामा यो पञ्चबली भनेर यो महाङ्काल जुन मन्दिरमा महाङ्काल देवीको थानमा अब पञ्चबली मेरो हजुरबुवाहरूले पनि लगाउनुहुन्थ्यो। त्यही लगाएको सोचेर मेरो बुवाले पनि एकजना उहाँले भाकल गरिबक्सेछ है।
हजुर हजुर
अनि त्यस कारणले त्यो भाकल रहि नै रह्यो। आज यस कालमा चाहिँ जुरेर यो हामी छजना मेरो बुवाको यो छ भाइ छोरा यति मिलेर खुसीको साथ उहाँ स्वर्गारोहण भए पनि हामीले चाहिँ उहाँको कर्तव्यलाई जसरी पनि पालना गरेर चाहिँ हामी यति आभारी भएका थियौँ।
हजुर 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 हजुर
यति मेरो यो छ भाइ, म सबैभन्दा जेठो, त्यस मतलबमा फेरि म झाँक्री भए पनि हुँ, यो मेरो भाइहरू हो।
ए हजुर हजुर।
यस कारणले हामी सबै मिलेर मेरो बुवा मुवाको यो भाकल सम्पन्न गरेको हो मैले, यति मेरो भाइ परिवार सहित गरेर।
अनि यो हजुरले यो पञ्चौली त गर्नुभयो होइन, यो पञ्चौली गरे बापत हजुरको यो परिवारमा केही सुख शान्ति समृद्धि त होला नि त, के छ यसको बारेमा के भनिदिनुहोस् न।
ए बाबु, अब सुख शान्ति नै अब साक्षातका देवी महाङ्काली हुन्।
हजुर हजुर
उहाँले एक दिन न एक दिन उहाँलाई हामीले परिश्रम गरेपछि उहाँले दिनुहुन्छ, दिनु पनि भएको छ है। उहाँ साक्षातका देवी महाङ्काली हुनुहुन्छ। अब उहाँसित मेरो पुर्खैदेखि मेरो बाउ बाजे बजैदेखि लिएर उहाँहरूले चाहिँ नि उहाँको असाध्यै सेवा गरेर उदाहरण पनि उहाँहरूले नै गरिबक्से हो।
ए
यो देवीलाई, महाङ्काली देवीलाई उहाँले नै हो, एकदम सत्यका देवी हुन् महाङ्काली देवी बाबु। अनि त्यसै कारणले हामी पनि उहाँलाई यसै गरी चाहिँ नि अब मेरो बुवा मुवाले भाकल गरिबसेका कुरा हो, यो हामीले चाहिँ सम्पन्न
हजुर
गऱ्यौँ आज।
आज हामीले अब गरियो। उहाँहरूको अब बाउहरूले त सधैँ अब भनौँ कुनै कुनै बेलामा उहाँहरूले गरेको हुनाले त्यो लेख्नु मलाई थाहा थियो।
हजुर हजुर।
अनि यो चाहिँ नि अहिले चाहिँ नि जुन मेरो बुवा मुवाको भाकल सम्बन्धी पूजा हामीले यसरी गरे हो।
तर महाङ्काली देवी र हजुरको पुर्खाको एकदम सम्बन्ध रहेछ। एउटा सुन्नमा आएको छ कि हजुरको केही वस्तुहरू हरायो भने पनि महाकाल थानमा गएर यस्तो प्रार्थना गऱ्यो भने अब त्यस्तिकै आफै घर आइपुग्थ्यो अरे भन्ने मैले सुनेको छु, यो कुरा साँचो हो?
त्यो कुरो साँचो हो, किन भन्दा मेरो बुढी बजै यसै गरी हराएको हुनाले 7 दिनमा फेरि आफसे आफ अब कति खोजे के गरे त्योभन्दा अघि थाहा भएन।
हजुर हजुर हजुर
अब त्यो 7 दिन पछाडि फेरि लुखलुक्क त्यतैतिर त्यो बुढी उत्पन्न भएको हुनाले यो यस्तो कुरा भन्थे, त्यो मेरो बुढी आमा चाहिँ यस्तो भएको थियो अरे, अब शक्ति चाहिँ कस्तो रहेछ भन्ने उहाँको अब भनेरै साध्य चलेन नि बाबु।
हजुर हजुर हजुर। अनि यो महाङ्काली देवी त साँच्चीकै देवी हुनुहुँदो रहेछ। अब भनौँ न, अब जसले जे मागे पनि त्यो पुरा हुन्छ त देवी मागेपछि?
हुन्छ हुन्छ, फरकै पर्दैन।
हजुर
जुन उहाँ साक्षातका देवी महाङ्काली हुनुहुन्छ, तर उहाँसित गएर परिश्रम गरेपछि जे आफूलाई इच्छामा चिताएको कुरो उहाँले फल मिलाइदिनुहुन्छ।
हजुर। अब यही अब भनौँ न पञ्चौलीकै आधारले हजुरको छ भाइ यसरी जम्मा भएर एउटै ड्रेसमा होइन, एउटै पहिचानमा यसरी पञ्चौली गर्नुभयो।
बस
अब हजुरलाई भित्रबाट एकदम उत्सुकता, एकदम खुसी, यसो आनन्द त केही फिल भएको होला नि होइन?
एकदम एकदम।
त्यही त। अब ल ठिकै छ, धन्यवाद है।
हामी यो जय चन्द्र सूर्य जय धरती मातासँग साथसाथै हामी उहाँलाई साक्षात्कार यो महाङ्काली माई श्री भगवान देवीको आज पूजा आज गरियो।
हजुर हजुर हजुर
यो मुवा बुबाले यो भाकल बोली बक्सेको पूजा हामीले के कति अब दिनहरू बितायौँ, कति साल बितायौँ होइन। कोही कहाँ भयो होला नि, कोही कहाँ भए, दाजुभाइ आफ्नो बिजी, आफ्नो ध्यान, आफ्नो अब कार्यका आफ्नो कुरा गर्नै पर्ने हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो भगवान्ले जुराउनु पर्ने यो कार्यविधि पूजा आज गर्न पाउँदा असाध्यै खुसी छु म। असाध्यै यो इष्टमित्र नाता गोता गाउँघर दाजुभाइ दिदीबहिनी इष्टमित्र नाता गोता आइदिनु भएकोमा पनि म एकदम खुसी आभार व्यक्त गर्छु र म एकदम खुसी छु उहाँहरूसँग। अब यहाँ अहिले जति पनि आउनुभयो आफ्नो मेरो मुवा, मेरो स्वर्ग भयो मुवाका बुवा, स्वर्गवासी मुवा, स्वर्गवासी हजुरबुवा, स्वर्गवासी हजुरमुवा, स्वर्गवासी काका काकी मामा माइजू, मामा होइसिन्छ माइजू गइस्यो। अब हामी वारिपारी हामी यो 700 यो धादिङ जिल्ला धुनीबेसी नगरपालिका वडा नम्बर 3 भित्र छौँ हामी र हामी सबैजना दाजुभाइ दिदीबहिनी इष्टमित्र दाजुभाइ मामा माइजू अब को स्वर्गवासी हुनुभयो, को रहनुहुन्छ, को जानुभएको छ, अब आदि इत्यादि अब कुरा सबै मलाई पनि स्पष्ट त थाहा हुँदैन। मैले पनि देखेका कुराहरूलाई, जानेको र भोगेको कुराहरूलाई मैले यो आत्मरचनासँग मैले हजुरहरूलाई यो बिसाउने मात्रै कुरा हो। र अरू सबभन्दा ठुलो कुरामा चाहिँ म एउटा केमा खुसी आभार छु भने मेरो मुमा बुबाले बोली बक्सेको भाकल पूजा आज यति पूजा गरेर चाहिँ नि भगवान्सँग चाहिँ नि अब हामीले बिन्ती टक्राएर त्यहाँबाट बिदाई भएर यहाँ आएर हाम्रो इष्टमित्र पाहुना पाछा दाजुभाइ कुना काप्चा जो जस्तै भए नि पूर्व पश्चिम उत्तर दक्षिणको भए पनि हामी जन्म यहाँ उपस्थित भएर आज हामीले यो कार्य गर्नु पाउनु भनेको ठुलो सौभाग्यकै कुरा हो। म यसमा चाहिँ नि साक्षात् भगवान् जय चन्द्र सूर्य जय धरती माता भगवान् भनेर म जहिले पनि खुसी व्यक्त र आभार पनि गर्छु। अब आज यो छ दाजुभाइ र यो छ दाजुभाइ टिमकै परिवार एउटा फ्यामिली ठ्याक्कै जम्मा हुनु पाउँदा पनि म असाध्यै खुसी छु होइन। सधैँभरि हामी यसरी नै जम्मा भइरहनु पाउँदा झनै खुसी भइन्छ र खुसी नै छौँ। र त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कार्य एउटा के थियो त भन्दा विशेष गरी हुँदा मुमा र बुबाको यो भाकल पूजा गर्ने भनेको दिनहरू समयहरू धेरै पछाडि परे, धेरै अगाडि भएका कुराहरू र आज पुरा भयो, यही नै खुसी छु। मलाई हजुरले इन्टरभ्यू लिनु र एउटा क्यामेराम्यान अब दाइ भए नि भाइ भए नि भानिज भए नि भान्जा भए पनि यति गरिदिनु भन्दा पनि म यो क्यामेरालाई ढोगेर एकदम खुसी व्यक्त गर्न चाहन्छु है त। अब अरू भनेको अब यति हामी यसरी जमघट त भयौँ होइन। दुःख लाग्दो कुरा चाहिँ के छ त भन्दा म काठमाडौँ छु, हाम्रो साथीभाइ दाजुभाइ गाउँघरमा छन्, कसको छोरा कहाँ छन्, कसको छोरी कता छन्, कसको नाति कता छन्, कसको पलातिनी कता छन् होइन। अब यो पनि हामीले भेटघाट गरेर जानकारी लिन नपाउनु अलिक दुःखको कुरै नै हो। यो कार्य गर्दाखेरि भेट हुनु ठुलो सुखकै कुरा हो, खुसीकै कुरा हो। त्यस कारणले गर्दाखेरि मेरो दाइ, मेरो जेठो दाइ है, मेरो माइलो दाइ, म साइलो भाइ,
ल जाऊ कि ल ल अब यहाँ साथीले जानु आज के बस्नु
यो काइलो भाइ, ऊ ठाइलो भाइ, यो मेरो कान्छा भाइ।
ल ल
मेरो कान्छा भाइ बस्ने जोरपाटी गोकर्णेश्वर नगरपालिका कति हो नम्बर?
एक्लै हो बाबु, एक्लै हो कि नानी जाने? ल
हो। म बस्ने भनेको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 मा बस्छु। मेरो काम पेसा भनेको मेरो उमेर पुगेदेखिको म बाह्य विमान चाहिँ होइन, म भूमि विमान चालक दलको सदस्य हो। म निरन्तरता म यात्रुको म सेवा गर्छु, सेवा पनि गरिरहेको छु होइन। काठमाडौँ सहर गाउँ घर होइन, म सबैलाई साक्षात्कार भगवान् 14 अञ्चल 77 जिल्लाकै देशवासी दाजुभाइ दिदीबहिनी इष्टमित्र दुःख सुख दिल दुखीलाई दुःख नपरोस्, एक माना खाना एक झुम्रो लाउन, एक गाँस खाना र एक झुम्रो लाउन पाउन्, दुःख कष्ट गर कोही पनि नपरुन्, यतिमै खुसी रहन् भन्ने यही नै छ मेरो शुभकामना। जोडेर शिरदेखि पाउ, पाउदेखि शिरसम्म है। अब यस्तै भन्ने मान्छे पनि नहोलान्, सबैले जानुन्, सिकुन्। आफ्नो हरेक कार्यक्रमहरू भनेको, हरेक संस्कृति भनेको हामीले देव देवता, इष्ट देवता, कुलदेवता, यो भनौँ न एउटा साक्षात्कार, एउटा पितृदेवताको हामीले पूजा आजा गऱ्यौँ र त्यही नै ठुलो खुसी नै मान्नुपर्छ। आज यो मास्क हाम्रो कारणले भन्दा पनि मेरो मुमा बुबा हजुरबा हजुरमुमा स्वर्गवासीहरूले नै यहाँ यति उपस्थित गराइदिनु भनेको मलाई ठुलो सौभाग्य कुरा।
यति भन्दै अब मैले कुनै सोध्न छुटाएको हजुरको मनमा केही लागेको छ भने हजुरले भन्न सक्नुहुन्छ।
ठिक छ, त्यही नै हो, दादाले भनिहाल्नुभयो होइन यहाँको इतिहास। अब हामी यहीँकै हौँ, सबै कुरा यही नै हो, यही थाहा नै छ होइन।
यो भगवान्
दादाले भनिहाल्नु।
एक झुम्रो लाउने र एक माना खाने, दिन दुखीले खान पाउन्, पढ्न पाउन्, स्वास्थ्य शिक्षा, शिक्षा नभइकन स्वास्थ्य हुँदैन, स्वास्थ्य नभइकन पनि अब हाम्रो जस्तो हजुरको अब स्वास्थ्य चाहियो, स्वास्थ्य चाहियो, शिक्षा चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, पिउने पानी चाहियो, बत्ती बाल्ने चाहियो, सडक सम्पूर्ण एउटा हाम्रो एउटा मूल सडक पनि सम्पन्न नभएको कारणले गर्दाखेरि आज पाहुनाहरूलाई पनि अलिकति दुःख लाग्दो कुराहरू अलिकति छ त्यसमा। त्यस कारणले गर्दाखेरि हाम्रो पहिला त सर्वप्रथम त हाम्रो यो मैले चाहिँ के भन्न चाहेँ भने यो ठुलो खोलादेखि जुन कालो पत्रे हाम्रो यो चिउरीको बोर्डसम्म भयो अथवा यो के खोल्छ यो पानी खोल्छ धोबी खोला, धोबी खोलासम्म भयो, तर यहाँ मात्रै नभएर यो 700 देउरालीभित्रै नै कालो पत्रे सडक राम्रो सम्पन्न होस् र हाम्रा वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर को को हुनुहुन्छ यो विषय मलाई नाम थाहा भएन, अलिअलि थाहा थियो होला नै।
त्यही हो।
अब बाँकी मेरो जिन्दगी म काठमाडौँतिर भइरहेको कारणले गर्दाखेरि मैले थाहा पाइनँ। र यो 700 देउरालीभित्र मेरो मात्रै सडक बिच कालो, मेरो मात्रै दैलोमा बत्ती बल्ने होइन, सबैको दैलोमा बत्ती बलोस्, सबैको दैलोमा पानी चढोस् आँगनपिँढीमा होइन, सबैले बाँच्न पाउने अधिकार पाउन्, सबैले लिनुपर्ने अधिकार पाउन्, त्यसलाई हनन नगरून् होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि अब मेरो यो धुनीबेसी नगरपालिका वडा नम्बर 3 भित्रका बुद्धिजीवीदेखि लिएर सबैजनालाई चाहिँ नि मेरो दशमलव जोडेर म बिन्ती गर्छु, कहिले बर्बादी नगरून्, नचाहिने नबोलुन्, गरेका र आँटेको कामहरूलाई सम्पन्न गरिदिउन्। ल हस् त, यति भन्दै म बिदा भएँ। हस् धन्यवाद।
नमस्ते हजुर, इन्टरभ्यूमा आइदिनु भएकोमा हजुरलाई नमस्कार।
Thank you.